तपाईँहरूलाई म do visit मेरो ससुराली हाउस देखाउँछु कि। अस्ति त रात परेको थियो, त्यही भएर म केही देखाउन पाएन। सानो घर चाहिँ कस्तो लुक्स लाइक्स, बाहिरबाट चाहिँ यस्तो देखिन्छ होइन। यहाँ मल राख्ने, हेर्नु त कति छ यहाँ मल। सो बबल टी साथीहरू, ए है। सो माथि रम्बादेवी जानु मन छ भने तपाईँहरू चाहिँ टक्क गाडी लिएर बाइक लिएर ओए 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 तलै ओए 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 के छ? ए अँ सेतो पप्पी जति तिम्रा साथी, अँ बाँदर जति मेरा साथी होइन। Hey guys, what's up and welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि good morning, good morning from my ससुराली हाउस है त। ले ले let's go, let's go. आज चाहिँ म फर्किन लाग्यो यहाँदेखि चाहिँ। जे होस् अति नै रमाइलो भयो हिजो चाहिँ। हिजो हामी छेवारमा बढाइको रमाइलो गऱ्यौँ। आज चाहिँ फर्किन पर्ने हुन्छ किनकि नानीको इक्जाम सुरु भयो हुन लागिरहेको छ, त्यही भएर बुटोल जान लाग्यो हामी चाहिँ।
यस्तो गर्नु त पऱ्यो नि।
अनि नानी त रेडी भइसक्यो।
तल उतादेखि
आहा भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई।
खोइ हेरौँ हेरौँ न।
बुझ्नु राम्रो सकै
हेर्नु न त्यहीँ,
पिलाक्स्यो न। बोतल कहाँ बोतल पनि।
यहाँ माथि हो र हेर्न खोजेको तल हो क्या, चोकर जस्तो देखेछ।
ल ल हेर, ठिक छ।
छैन
वाउ, ल राम्रो देखिएछ। अब चाहिँ हामी निस्किन लाग्यो।
देखेन।
अब सामानहरू रेडी हुँदैछ अहिले चाहिँ। अनि हाम्रोतिरबाट फेरि कोसेली पठाइदिनुहुन्छ माइजूले, यति धेरै कोसेली खानेकुराहरू। सो रेडी भइसक्यो। ल त्यही नै हो। अब तपाईँहरूलाई म do visit मेरो ससुराली हाउस देखाउँछु कि। अस्ति त रात परेको थियो, त्यही भएर म केही देखाउन पाएन। सुकुटी यहाँ चाहिँ फेरि सेम तरिकाले टक्क लाएर यस्तो छ है मेरो ससुराली घर चाहिँ। यो चाहिँ किचन हो, मामा माइजू त्यहाँ सुत्नुहुन्छ। खास मेरो रुम चाहिँ मासतिरपट्टि हो, यहाँ माथि। म फेरि जहिले पनि सिरानमा बस्ने मान्छे, माथि बस्छु। अनि त्यही नै हो। के छ अब अरू? यहाँ धानहरू छ, धानहरू यहाँ राख्नु भएको छ। किचन नै हो। जे होस् गाउँले भाइब्स आउँछ नि होइन। यहाँ माटोको घर छ अनि माटो क्या महँगो बसाउँछ क्या, त्यो फिल चाहिँ मलाई कस्तो आनन्द हुन्छ क्या होइन। माटो बसाएपछि मजा आउँछ। वाह, मान्छे कस्तोसम्म छ थाहा छ साथीहरू, मिठो चिज खुवाउँदिनँ आफूलाई। त्यो गुलियो गुलियो त्यो एकदम कुरकुर भयो भने चाहिँ बल्ल खाऊ ल गर्छ। ऊ हेर न एक्लै खान्छ।
तिमी जस्तो हो मतलबी।
भमे भमे ए मन्जु, ऊ त्यो टोयलेटको बाल्टी त लिएर राख्न।
कालुले है यता कहिले।
अँ साथीहरू हेर, यस्तो अत्याचार सहेर बस्न परेको छ। कति कुटै कति कुटै खाइन्छ, कति कुटै। सो पुरानो घर चाहिँ कस्तो लुक्स लाइक्स, बाहिरबाट चाहिँ यस्तो देखिन्छ होइन। यो चाहिँ हाम्रो ससुराली घर, पुरानो घर। अनि हामी बस्ने त्यता। यो सबै यस्तो छ, यहाँसम्म छ है, यहाँसम्म छ इन्ड यो भयो। यता चाहिँ हाम्रो जेठा जेठानको घर कोठाहरू चाहिँ यहाँ छ सुत्नलाई। अनि let's explore त होइन, यहाँको ऊ हेरौँ न त होइन, बाख्राहरू हेरौँ न त है के कस्तो छ। धेरै नै भयो म नआएको पनि, लगभग 2-4 महिनामा एकचोटि बल्ल आउँछु, त्यो भएर कस्ता भएको छन् भन्ने हेर्न पाउँदैन। सो यो चाहिँ हाम्रो जेठा जेठानको बाख्राहरू छ। यहाँ बाख्रा छ, यहाँ पनि बाख्रा, त्यहाँ चाहिँ भैँसी छ, त्यो अनि त्यो भैँसी रिसाउँछ। सो हाम्रो के छ त, what we have, के पाल्नु भएको छ त माइजूले होइन, त्यो पनि देखाऊँ न त। ल यहाँ छन् यिनीहरू, आहा राम्रा राम्रा परिहरू, यत्रो सानो साना छन् कि, यत्रो छन् कि। सो गोठ नै यही नै हो, एउटा गोठ यहाँ छ तलपट्टि, बाख्राहरू यहाँ बस्छ, अनि अर्को गोठ चाहिँ यहाँ छ। अनि यहाँ मलखा, यहाँ मल राख्ने, हेर्नु त कति छ यहाँ मल। सो यति मल हामीले उहाँ किन्यौँ भने चाहिँ कति महँगो पर्छ पाल्पामा, लगभग 150 हो कि 200-300 यस्तै कति भन्छ मान्थेँ मैले बाबालाई। अनि मैले चाहिँ तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ, यता तलतिर चाहिँ सबै फलफुलहरू छ भनौँ न, त्यहाँ कफीको बुट्टा छ, अमिलोको बुटो छ, भब्बुको बुटो छ। सो त्यही नै हो, दाउराहरू स्टोर भइरहेछ। सो बबल टी साथीहरू, यही है बबल टी। यहाँ बबल टी खान मन छ भने भन्नुहोस् है। बबल टी खाने मान्छेहरू को को मन पराउनुहुन्छ comment down below. Bubble tea खान मन लाग्छ भने चाहिँ सो यहाँबाट म टक्क लाएर ल्याइदिन्छु। अरू के छ त, अरू नथिङ एल्स होइन। अनि यताबाट चाहिँ पछाडि यस्तो देखिन्छ, यहाँ चाहिँ कुखुराहरू राख्ने। सो त्यही नै हो। अनि अझ फर्किन लाग्यो। थोरै माइकमा समस्या आइरहेको छ मेरो चाहिँ हेलमेटको, अनि त्यो चाहिँ बनाउनु पर्ने छ, किनकि माइक त ट्याक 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 बज्ने भएको छ क्या, त्यो भएको कारणले त्यसलाई चाहिँ बनाएर अब चाहिँ माइक बनाउँछु माथि गएर टाउँ गएर सेटअप हान्छु, म देखाउँछु कस्तो गराएको छु मैले मेरो सेटअप भनेर। सो अहिले भेटौँ ल है त, बाई। अलिअलि ल मामा, हस् एकदम भयो। ल यहाँबाट चाहिँ लाग्यौँ अहिले चाहिँ हामी होइन। यो चाहिँ हाम्रो टाउँ बजार, यो चाहिँ हाम्रो टाउँ बजार। यहाँदेखि चाहिँ अब लगभग 1 घन्टाको बाटो छ भनौँ न। सो how look like टाउँ बजार चाहिँ यस्तो देखिन्छ है, बबाल छ। अनि यता चाहिँ यो चाहिँ हरियो के अरे येल्लो कलरको बिल्डिङ चाहिँ हाम्रो स्कुल भयो क्या, मेरो बुढी त्यहीँ पढेको अरे होइन, त्यहीँ पढेको। घर फर्केर मजाले आज बुटोल झर्ने भन्छ नानीले, बुटोल झर्छौँ होला। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यहाँ पनि पढेको होइन, यो फेरि बोर्डिङ स्कुल हो साथीहरू होइन। मेरो यहाँ पनि पढेको गरेँ। कतिसम्म पढ्यौ तिमी यहाँ? कतिसम्म पढ्यौ?
कतिसम्म हो?
कति? यो सानोमा 10सम्म यहाँ पढेको, त्यसपछि उता पढेको छ। यो चाहिँ हाम्रो अङ्कित दाईको ससुराली, मिज्जूको ससुराली हो यो चाहिँ। मिनु चाहिँ त्यो स्कुलमा 10सम्म पढेको रहेछ। सो माथि रम्बादेवी जानु मन छ भने तपाईँहरू चाहिँ टक्क गाडी लिएर, बाइक लिएर, गाडी लिएर जानु छ भने यो बाटो जाने है त। यहाँदेखि टक्क मासतिर सिधै ग्राउन्डमा पुग्छ। दामी छ बाटो, ठिकै छ भनौँ, त्यस्तो राम्रो त होइन, अफरोड छ तर राम्रै छ भनौँ, त्यस्तो बिग्रिया चाहिँ छैन। सो बाटो चाहिँ यस्तै छ अहिले चाहिँ होइन। बाटो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ है। अन्डर कन्स्ट्रक्सन के हो के बोली नै फुस्किन्न यार मेरो त यार, इङ्ग्लिसै पुरै ढुर भइसक्यो यार मेरो यार। सो बाटो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ अहिले चाहिँ होइन। यो चाहिँ बाटो बन्दैछ, जे होस् राम्रै भइरहेछ भनौँ न। यहाँको बाटो चाहिँ अब जे होस् चाँडै नै बन्छ होला एक वर्षभित्र। अनि यो चाहिँ जलपादेवी होइन साना, यो चाहिँ जलपादेवी मन्दिर यताको चाहिँ यो साइडको चाहिँ यहाँबाट चाहिँ भित्र जानुपर्छ। जे होस् म चाहिँ बिहा गर्ने साल चाहिँ बिहा गर्दाखेरि चाहिँ यहाँ पनि ढोगेर गएको हो क्या मैले, त्यही भएर अहिलेसम्म रक्षा गर्नुभएको छ मलाई यहाँ छिम त। त्यही नै हो। अब जे होस् बाटो चाहिँ यहाँ कस्तो राम्रो बनाएछ होइन, पहिला डर लाग्दो थियो, अहिले चाहिँ बिग चेन्जेस, मलाई मन पर्यो। फुल राम्रो कि यो बुत्तै राम्रो, मै राम्रो कि यो आइच कडा। अब यहाँ चाहिँ मैले अप्ठ्यारो थियो यहाँ, अब यहाँ पनि राम्रै बनाइरहेछ भनौँ न। जे होस् अहिले चाहिँ खतरा चिसो ठाउँमा आए जस्तो हुन्छ क्या मलाई यो। फेरि यहाँ यो ठाउँमा आउँदाखेरि चाहिँ ला चिसो हुन्छ। सो ससुराली भ्लग्स चाहिँ धेरै नै भएको थियो नआएको। सो अहिले चाहिँ फेरि ससुराली भ्लग्स आइसक्यो साथीहरू। सो माया देखाइदिनु होला, यस्तै गरेर छिटो छिटो सब्सक्राइब गरिदिनु पऱ्यो क्या कुमार पुन भ्लग्सलाई, भिडियो हेरिदिनु पऱ्यो, वाच our बढाइदिनु पऱ्यो कुमार पुन भ्लग्सको। पहिले बनेको भए चाहिँ यहाँ यो ठाउँले चाहिँ मार्केट बबाल खाइदिन्थ्यो क्या, गाउँै भए पनि। तर राम्रो राम्रो ठाउँहरू छ नि यता पनि घुम्ने ठाउँहरू यस्तो दामी दामी छ। यहाँदेखि रामपुर जान सकिन्छ, यो बाटो रामपुरतिर घुम्न जान सकिन्छ। टाउमा राम्रो राम्रो ठाउँहरू छ, रम्बादेवी मन्दिरदेखि लिएर एभ्रिथिङ क्या। सो जे होस् चाहिने जति लगभग यहाँ घुम्नलाई चाहिँ लगभग नै छ ठाउँहरू। अनि माथि एउटा के डाँडा भन्ने पनि छ, त्यो डाँडाको नाम के गर्ने नानी हामी गएको थियौँ है?
कहाँ काउली
काउली डाँडा होइन के,
कौडीले
कौडी लेक पनि। दिदी तपाईँ म भएर गएको थियौँ त, सबै भएर।
जलपाको
जल्पा, यो बाटो जल्पातिर पनि जान मिल्छ। जल्पाको त्यो ठ्याक्क त्यता एउटा भ्यू पोइन्ट जस्तो छ, दामी ठाउँ, पुरै जल्पा देखिने। अलिकति पहिले बाटो बनेको भए त यताले मार्केट त राम्रै खान्थ्यो नि त, होटल व्यवसायहरू राम्रो हुन्थ्यो। सो अहिले चाहिँ हामी हुमिन आइपुग्यौँ। यो चाहिँ हाम्रो हुमिन, हुमिन बजार पनि यस्तो देखिन्छ, तर थोरै छ जस्तो लाग्छ क्या घरहरू त यहाँ यसो हेर्दाखेरि त धेरै चाहिँ मैले मान्दैन यार हुमिनमा होइन। हुमिन चाहिँ अलि सानो छ जस्तो लाग्दैन तिमीलाई? ठिकै छ,
गाउँ पनि कम छ धेरै।
छ ठाउँ त अलिकति हुमिनभन्दा त ठुलो छ हुन पनि होला क्या। घरहरू धेरै यहाँ, जग्गा धेरै छ हो, तर घर बनिएको छैन क्या यहाँ धेरै।
यहाँ बजार नभएर कि घर बनियो।
त्यस एउटा दुइटा एउटा दुइटा फ्याट्टफुट्ट बिचमा खाली, फेरि अर्को एउटा घर, फेरि खाली एउटा घर खाली छ नि त।
त्यस्तो छ हुमिन बजार चाहिँ। सो जाडो त वाइल्ड बढेछ यार अहिले साथीहरू, यस्तो चिसो छ, यस्तो चिसो, मौसम नै वाइल्ड चिसो छ क्या अहिले चाहिँ। अनि जे होस् हातमा पन्जा अनिवार्य, घुँडामा चाहिँ मैले भित्रबाट नि क्याप लगाएको छु होइन, भित्रबाट लगाउँछु मैले, बाहिरबाट चाहिँ खासै लाउँदिनँ कहिले पनि, त्यो देखाउनै उ नै गर्नु मन लाग्दैन, बाहिरबाट लाउने पनि होइन त्यो, फेरि मसँग भएको फेरि भित्रबाट लाउने कुरा हो। अनि ज्याकेट पनि दुईवटा दुईवटा लाएर हिँडेको छु क्या मैले अहिले त। अनि नानी पछाडि यो जाडो समयमा तपाईँहरूलाई कतिको फिल हुन्छ होइन, घुम्न निस्किन त मन लाग्ने, तर कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ घाम लाग्यो भने चाहिँ जहाँ मन लाग्यो त्यहीँ सुत्दिउँ जस्तो हुन्छ क्या, आनन्दले रोकेर बिन्दास पाराले। मलाई निद्रा लागिरहेको छ क्या अहिले घाम लगाएर, जाडो छ नि त, अनि जाडोमा पनि थोरै घाम लाग्यो भने चाहिँ त्यस्तो आनन्द आइदिँदो रहेछ क्या। सो गर्मी सिजन त मैले खप्नै सक्दैन, तर जाडो चाहिँ जे होस् राम्रै छ। वे हिमाल हेर न साना, यहाँबाट हिमाल तपाईँहरूले देख्नुभयो कि नै? सो don't know है, मैले चाहिँ बबाल, मेरो आँखाले चाहिँ बबालै हिमाल देखेँ, वाओ टाइपको। सो अगाडि पनि कन्सन्ट्रेट गरौँ, धेरै हिमालमा नहेरौँ, अगाडि बाटो चिप्लो रहेछ, लर्क लर्क्यो भने त फेरि सिधै खैरी खेततिर गइन्छ। फेरि ब्रेक कराइरहेछ होइन मेरो। अब बल्ल हाम्रो पिच रोड सुरु भयो।
बादल कालुको साथी, कालुको
खै ओए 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 तँलाई ओए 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 के छ? हाँ
कालुको एकले बादल
ओए दुईटा साथीहरू के छौ?
कुमारको साथीहरू
What's up guys, I love you.
कुमारको साथीहरू भेटे यार।
आइच साथीहरू फेरि पुरा चाक फर्काएर बसिरहेको रहेछन्। सो यहाँबाट चाहिँ
हेलो गरेको कि तिमीलाई सागर
हेलो भन्नु रहेछन् क्या अझै मलाई डराए, चिन्दै नचिने जस्तो गरे क्या मलाई त यिनीहरूले त यार।
खैरो खैरो मिले।
अनि यो चाहिँ हाम्रो सब सालको बुट्टा हो क्या, यो एरियाभरि सालै साल मात्र छ क्या। कति धनी छौँ हेर न हामी प्रकृतिले। र मलाई कस्तो स्ट्रेस भयो जस्तो फिल भइरहेछ यार। अनि यताको बाटो फेरि यति साँघुरो छ, यस्तो साँघुरो छ, यति छ क्या जम्मा बाटो, हेर न साथीहरू। हामी चाहिँ अहिले बुढीकोट भन्ने ठाउँमा आइएछ। अब लगभग हामीलाई आर्य भन्ज्याङ आउन 10 मिनट कि 5 मिनट बिनु। खै
त्यहाँदेखि सेतो
कहाँ के सेतो?
पप्पी।
ए अँ सेतो पप्पी जति तिम्रा साथी, अँ बाँदर जति मेरा साथी होइन? वाह यस्तो नि हेर्नु न डिस्क्रिमिनेसन के साथीहरू, बाँदर जति मेरा साथी गरे, सेता कुकुर जति मेरा बुढीका साथी गरे। अरे म त के भन्छ भनेको त, हे रामा। ऊ यहाँ पूजासुजा हुँदो रहेछ यार, ढोग्नु पऱ्यो यार, खतरा पूजा गर्नु हुँदो रहेछ त्यहाँ चाहिँ। यो साथीहरू आर्य भन्ज्याङ आइयो हामी चाहिँ अहिले होइन। अब चाहिँ हामी सिधै पाल्पा गएर रोकिन्छौँ। यो चाहिँ हाम्रो आर्य भन्ज्याङ BAA 2816 गरेर आजभोलि अब यस्तो आउने हो भनेछ, कहिले आउने रहेछ र यो? 2500 रुपियाँ गरे यसको पनि यार, यति नम्बर प्लेट हालेको। यो बागमतीको हो कि यो?
सो गाइज, सो आज बुटोल जाने भनेको थिएँ, दिनभरि सुतेछ आएर बुढाबुढी मजाले निदाएछ। हिजोको अनिदिउ पनि त्यस्तै थियो नि त, हिजो अलिकति बिजी भइएको थियो उतातिर। अनि अहिले चाहिँ आज पाल्पा नै बस्यौँ हामी, आज बुटोल गइएन। सो बुटोल चाहिँ भोलि जान्छौँ हामी। अनि अहिले चाहिँ पाल्पामै छौँ, सुत्न लागेको। अनि भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो ससुराली ब्लग चाँडै नै आउँछ होला है। अनि त्यही नै हो, छिटो छिटो 2K पुऱ्याऊँ अब, 2K, let's hits for 2K। 2K पुऱ्याएपछि त्यसपछि त्यहाँ चाहिँ नयाँ नयाँ च्यालेन्जहरू भिडियोहरू आउँछ, स्टे ट्युन। अनि आजलाई चाहिँ भिडियो यहीँ एन्ड गरौँ। So have a sweet dream सबैजनालाई। अब सुत्न लाग्यो, खानपिन भइसक्यो। सो गुड नाइट अनि thanks for watching, see you in next video, bye bye.